आजको प्रवचनको शीर्षक छ डेन्जर। पुनः एकपल्ट इङ्ग्लिसमा डेन्जर भनेको खतरा हो। अब हाम्रो जीवनको लागि के के खतरा छ, कहाँ कहाँ जीवनमा जोखिम छ, त्यो जोखिमबाट बच्न सक्यौँ भने हामी शारीरिक रोग र मानसिक समस्या, त्यस्तै मानसिक पीडा, यस सबैबाट बच्न सक्छौँ र जीवनलाई अर्थपूर्ण बनाउन सक्छौँ। तर यी डेन्जरलाई के के हुन् त बुझ्नुपर्छ अनि त्यसपछि यसबाट कसरी बच्न सकिन्छ भन्ने निर्क्योल निस्कन्छ र त्यो अनुरूप यदि हामीले अभ्यास गर्ने हो भने हाम्रो जीवनलाई पुनः स्वस्थ, शान्त र शक्तिशाली बनाउन सक्छौँ। डेन्जर यो इनिसियल हो। इनिसियल भनेको यसमा जे शब्दहरू छन् ती सबै शब्दका पहिला अक्षरहरू मिलेर यो डेन्जर शब्द बनेको छ। सबभन्दा पहिला डेन्जरमा डीबाट सुरु गर्न चाहे। डी माने डिजायर, डिजायर माने इच्छा, आकाङ्क्षा, चाहना, आग्रह, दुराग्रह, यी सबै कुरा डिजायरभित्र पर्ने गर्छ। अब हामीले यो डिजायरको बारेमा प्रष्ट रूपमा बुझ्नुपर्छ र डिजायरले मलाई कहाँ कहाँ रोगी बनाइरहेको छ, कहाँ कहाँ मलाई दुखी बनाइरहेको छ, त्यो कुरा पत्ता लगाउँदै जानुपर्छ। डिजायरका धेरै रूप छन्, केही राम्रा रूप पनि छन्, केही न्युट्रल रूप छन्, केही खराब रूप छन्। पहिला म आग्रहबाट सुरु गर्न चाहेँ। हाम्रो डिजायर या आग्रह या इच्छा के हुन्छ? मेरो परिवारले यस्तो गर्नै पर्छ अथवा मेरा परिवारले यस्तो यस्तो गर्नै हुँदैन। हेर्नुहोस् है, गर्नै पर्छ भन्ने पनि इच्छा हो, गर्नै हुँदैन भन्ने चाहना पनि इच्छा हो। अब मैले मेरा परिवारले या मेरा साथीले या मेरो पार्टनरले यस्तै गर्नुपर्छ भन्ने यहाँ खोपडीमा डिजायर बनाउँछु, इच्छा बनाउँछु, आग्रह गर्छु, तर उसले त्यस्तो गरिदिँदैन जहिले पनि। त्यो नगर्दा मलाई दुःख सुरु हुन्छ। अब यसको उल्टो पनि, उसले यस्तो गर्नै हुँदैन भन्ने पनि चाहना हुन्छ, फेरि उसले यस्तो गर्नै हुँदैन, गरिदिन्छ, अनि गरेपछि मलाई चोट लाग्छ। अब बुझ्नुपर्ने कुरा के त भने, यदि मेरो त्यस्तो कुनै यो दिमागमा आग्रह, प्रत्याग्रह, डिजायर नभएको भए के मलाई दुःख हुन्छ? जस्तै उदाहरणको लागि चुनाव हुँदैछ, त्यो चुनाव लड्ने मान्छेलाई त त्यो इच्छा आउनु स्वाभाविक हो, त्यो इच्छाभन्दा आवश्यकता बन्छ, उनीहरूले जित्नै पर्छ। तर यो भोट दिने भोटेहरूको, भोटे भनेको जसले भोट दिन्छ, भोट दिने भोटेहरूको पनि इच्छा हुन्छ नि, मैले यसैलाई जिताउनुपर्छ भनेर भोट दिइन्छ। हाम्रो भोटले दुवै मान्छेलाई त जिताउँदैन, एउटालाई जिताउँछ। अनि मेरो आग्रह के हुन्छ, यही जित्नुपर्छ भन्ने आग्रह हुन्छ। त्यो आग्रह अनुरूप अर्कैले जितिदियो भने मलाई चोट लाग्छ, म दुखी हुन्छु। कति मान्छेले त आत्महत्या समेत गरेको कहानी छ कि भनेको पार्टीले जितेन। फुटबलमा पनि त्यस्तै हुन्छ, क्रिकेटमा पनि त्यस्तै हुन्छ, फलानाले जित्नुपर्छ आग्रह बन्छ हाम्रो। अनि हार्यो भने कति मान्छे रक्सी खाएर बन्छ, कति मान्छेले टेलिभिजन नै फुटाइदिन्छ। यस्ता कुराहरू समाचारमा सुन्न पाइन्छ। हेर्नुहोस् है, टेलिभिजन फुटाएको होस्, आत्महत्या गरेको होस्, बौलाएको होस्, डिप्रेसनमा गएको होस्, कसैले कसैको टाउको फुटाइदिन्छ, हुलडङ्गा गरिदिन्छ, बन्दुक चल्छ कतै। यी सबै जो बेवकुफी, जो बदमासी मान्छेबाट हुन्छ, त्यो किन हुन्छ त भन्नाले त्यहाँ आग्रह बन्यो, यही पार्टीले जित्नुपर्छ अथवा यही मान्छेले जित्नुपर्छ। चुनाव बाहिरको उदाहरण भयो। अब घरमा आउँदा आमा बाबा सबैको चाहना के हुन्छ, मेरो छोराले पढ्नै पर्छ, छोरीले पढ्नै पर्छ, कस्तो चाहना हुन्छ। ऊ पढ्दैन फेरि। अनि आमा बाबालाई बहुत टेन्सन। अब प्रश्न के छ भने, मेरा छोराछोरीले नपढेकोले मलाई गाह्रो भएको हो कि मैले भने जस्तो पढेन उनले, नपढेकोले मलाई गाह्रो भएको हो कि यिनीहरूले पढ्नै पर्छ भन्ने मेरो इच्छाको कारणले मलाई गाह्रो भएको, भन्नुहोस् त। अब उसले नपढेर म दुखी भएको कि मैले उसले पढ्नै पर्छ भन्ने इच्छा राखेकोले दुखी भएको? इच्छा, यो इच्छा कसको? आफ्नै। अब दुःख बच्चाबाट आइरहेको होइन, आफैले आफैलाई दिइरहेको होइन र? किनकि मैले इच्छा गरेँ। खुरु खुरु कर्म मात्र गरेको भए के हुन्थ्यो? यहाँ कर्म शब्दलाई बुझ्नुहोस्, किनकि गीताको सम्पूर्ण सार नै कर्मयोग हो। कर्म गर्नु भनेको मेरो काम उसलाई पढाइदिनु हो। उसले पढ्छ पढ्दैन त्यो उसको काम हो। भन्नु पनि मेरो काम हो भनिसकेँ, भनेर पनि पढ्दैन भने त्यो उसको तकदिर हो। किनकि सबै मान्छे पढ्नको लागि जन्मिँदैन, सबै मान्छे पढेर महान हुँदैन। त्यसकारण आमा बाबाले बुझ्नुपर्ने कुरा के हो त भने, छोराछोरीलाई करुणा गर्ने हो, कर्म गर्ने हो, तर त्यो कर्म गरिसकेपछि यिनीहरूले यही गर्नुपर्छ भन्ने इच्छा राख्यो भने बच्चाहरू त दुखी हुँदैनन्, किनकि उनीहरू सानो छन्, मस्तीमा हुन्छन्। आमा बाबा दुखी भएको देख्दा पनि हाँस्छन्, हेर्न कसरी दुखी भएको मम्मी भनेर, यी कसरी रुन्छेछ टालको हेर्न मम्मी भनेर हाँस्नु बेर छैन, बच्चा त बच्चै हो। त्यसकारण मलाई दुःख किन भयो, म बाउ भएको आमा भएको नाताले कि मैले इच्छा गरेँ। तर हेर्नुहोस्, दुःख मलाई मेरो इच्छाको कारणले भइरहेको छ, तर मैले बुझिरहेको छु यसले नपढेर दुःखी भएको पिटेलाई। छोराछोरीको कुरा त क्लियर बुझ्नुभयो। अब जोइपोइको कुरा गरौँ। जोइले भनेको कुरा पोइले मानिरहेको हुँदैन, पोइले भनेको कुरा जोइले मानिरहेको हुँदैन। इच्छा जोइको एउटा, पोइले गर्छ अर्कै, इच्छा पोइको एउटा, जोइले गरिरहेको छ अर्कै। त्यसपछि पीडित हुन्छन् जोइ पोइ दुवै। अतः मैले चुनावसँग जोडेर उदाहरण दिएँ नि, त्यो उदाहरण के हो त भने, मैले यही मान्छे जितोस् भन्ने चाहना नगरिकन मेरो काम भोट हाल्ने हो, हालिसकेँ, अब जोसुकै जितोस् भनेर छोडिदिएको भए जोसुकै जिते पनि मलाई पीडा हुँदैन हुन्थ्यो। अतः जीवनमा जहाँ जहाँ तपाईँ दुखी हुनुभयो, जहाँ जहाँ तपाईँ पीडित हुनुभयो, जहाँ जहाँबाट दुःख उत्पत्ति भयो, त्यो सबै दुःखको मनोवैज्ञानिक दुःख या मनसँग सम्बन्धित दुःख, शरीरलाई लाग्ने दुःख कष्टको कुरा गरेको होइन। अहिले मनमा आउने दुःख, व्यथा, वेदना धेरै बढ्यो भने एङ्जाइटी हुन्छ, धेरै बढ्यो भने डिप्रेसन हुन्छ। यो डिप्रेसन, यो एङ्जाइटी सुरु कहाँबाट हुन्छ? दुःखबाट सुरु हुन्छ। अनि यो दुःख जहाँ जहाँ मलाई आउँछ, त्यो दुःख आएका हरेक ठाउँलाई छामेर हेऱ्यो भने अगाडि त कोही मान्छे देखिएला, यसको कारण, यसको कारण, यसको कारण, यसको कारणले म दुःखी छु भन्ने होला अगाडि। तर यथार्थ सत्य के हो त भने, बोक्रामा हेर्दा मात्रै अरूको कारण म दुःखी भएँ, छोराको कारण, छोरीको कारण, या चाहिँ चुनावमा कोही हारेको जितेको कारण म दुःखी भएको होला बोक्रामा, तर भित्र मेरो इच्छाको कारणले मलाई दुःखी बनाइरहेको हुन्छ। ल अब एकछिन चाहिँ टाउको घुमाएर एकचोटि विचार गर्नुहोस् त, तपाईँ अहिले पनि दुःखी हुनुहुन्छ होला, यसरी किन छोराले भनेको कुरा मानिरहेकै छैन, श्रीमान ठिक छैन, श्रीमती ठिक छैन, पैसा पुगेन, आ गरेर हामी मनमा नै पीडित भइरहेका हुन्छौँ नि, मनमा नै दुःख पकाइरहेका हुन्छौँ। भित्र के पकाइरहेका हुन्छौँ? दुःख। बाहिर भात पकाउँछौँ, भित्र दुःख पकाउँछौँ। अनि यो दुःख पकाउने काम कसरी गरिन्छ? त्यहाँ दुःख पकाउनको लागि तपाईँले चुलो बाल्नुहुन्छ। के को दुःख पकाउनको लागि? इच्छाको चुलो बाल्नुहुन्छ। के को? डिजायरको। यही हाम्रो सबै दुःखको कारण बन्छ। अब दुःखबाट बाहिर आउने हो भने के गर्नुपर्छ त? सिम्पल्ली कर्म गर्ने, इच्छालाई निकालिदिन सक्यो कुरा। कर्म नगर्ने होइन, किनकि तपाईँले गर्न सक्ने सबभन्दा नजिकको कुरा भनेको कर्म मात्रै हो, एक्सन। माया गर्ने मान्छेलाई माया गर्नु, तर उसले मलाई माया फर्काउनुपर्छ भन्ने इच्छा भयो कि सक्यो तपाईँ, किनकि उसले माया फर्काउँदैन। बहुत निष्ठुरी छ। अतः तपाईँ कहाँ माया गर्ने हो? तपाईँलाई माया गर्नुमा मजा छ भने गर्नु भाइ, तर उसले पनि मलाई माया गर्नुपर्छ भन्ने चाहना गर्न साथ उसले त जहिले पनि तपाईँलाई माया गर्दैन, नगरेपछि तपाईँलाई दुःख हुन्छ। त्यसकारण तपाईँको दुःखको कारण के बन्यो त भन्नाले उसले माया नगर्नु दुःख हो कि उसले माया गर्नुपर्छ भन्ने इच्छाले मलाई दुःखी बनाएको भनेर चिन्तन गर्यो भने जवाफ के आउँछ? उसले माया नगरेर दुःखी भएको होइन, म किन दुःखी भएको? उसले माया गर्नुपर्छ भन्ने चाहना छ। अब यो चाहना फाल्नुहोस्। जस्तै छोराछोरीलाई त माया गर्नै पर्यो, उनले माया हामीलाई गरून् या नगरून् त्यो उनीहरूको बिजनेस हो, राइट? छोराछोरीले आमा बाबालाई माया गर्छ गर्दैन त्यो भन्न सकिँदैन, तर आमा बाबाले त भन्नु पर्यो कि मेरो काम हो, मैले जन्माएका छोराछोरी हुन्, मेरो काम माया गर्नु र उसलाई सहयोग गर्नु। माया भनेकै सहयोग हो, र उसले मलाई सहयोग गर्छ गर्दैन त्यो उनीहरूको कुरा भनेर मैले कर्म र इच्छालाई छुट्याउन सक्यौँ भने सक्यो मेरो दुःख। यहाँनिर बुझ्नुपर्ने कुरा कर्म पनि छ। हेर्नुहोस् है, कर्म, एक्सन, काम त गर्नै पर्छ। मैले काम गर्नु गरेन, ला इच्छै नगर्ने हो भने काम किन गर्ने भन्ने पनि प्रश्न आउन सक्छ। काम मेरो गर्ने नै हो, किनकि मलाई काम गर्नुमा रमाइलो हुनुपर्छ क्या, मलाई मेरो छोरालाई माया गर्नुमा आनन्द आउनुपर्छ, मलाई कसैलाई सहयोग गर्नुमा आनन्द आउनुपर्छ। यति मात्र होइन, मैले खाइरहेको जागिर छ नि या मैले गरिरहेको व्यवसाय, त्यो व्यवसाय गरिरहँदा, पसलमा बस्दा, पसल चलाउँदा या कम्पनी चलाउँदा या जागिर खाँदा मलाई आनन्द आउनुपर्छ। तर हामी कहाँ झुक्यौँ भन्नाले आनन्द खोज्दैनौँ, पैसा खोज्छौँ। अनि पैसा त जति पाए पनि पुग्दैन। लोभीको भाँडो उभिन्दो, फर्सी त होइन कुभिन्डो भने जस्तै हामीले पैसाको लागि काम गऱ्यौँ भने पैसा त आउँछ, पैसा त आउँछ, तर त्यसले तनाव दिन्छ, टेन्सन दिन्छ। त्यसकारण काम कस्तो गर्नु पर्यो, जुन काम गर्दाखेरि मलाई आनन्द आओस्। आनन्द आएपछि त पैसा त त्यतिकै आउँछ। पैसा भनेको बाई प्रडक्ट हो। के हो रे? By product. त्यसलाई डाइरेक्ट खोज्ने होइन, डाइरेक्ट त आनन्द खोज्ने हो। तर कहाँ गल्ती गऱ्यौँ हामीले? आनन्द नखोजिकन पैसा खोज्यौँ कि पैसा आयो आनन्द आयो। अनि त्यो आनन्द नआएपछि डिप्रेसन, एङ्जाइटी जस्ता रोगहरूले कुरेर बसेको छ हामीलाई। तनाव त सुरु नै भइसक्यो, टेन्सन त अहिले भइसक्यो, अब योभन्दा खतरा रोगले हामीलाई कुरेर बसेको हुन्छ। त्यसकारण मैले जे गर्दाखेरि पनि सिधै पैसा खोज्ने होइन, मैले खोज्ने के त? आनन्द। र आनन्द भनेको तपाईँले मनपर्ने काम या जे काम गरिरहेको छ त्यसलाई मन पराएर गर्यो भने आनन्द आउँछ। स्टिभ जब्सको त्यो विश्वविख्यात भनाइलाई याद राख्नुहोस्, do what you love. तिमीलाई जे मनपर्छ काम त्यसलाई मात्रै गर, त्यसलाई मात्रै व्यवसाय बनाऊ। Or love what you do, अथवा तिमीले जे गरिरहेको छौ त्यसलाई प्यार गर। प्यार गरेपछि मात्रै मजा आउँछ काममा, कामप्रतिको प्रेम। तर हाम्रो त के हुन्छ, कामप्रति कति पनि प्रेम हुँदैन, पैसाप्रति बहुत प्रेम हुन्छ। अनि काम जस्तो सुकै होस् गरी टोपल्छौँ। के गर्छौँ? गर्दैनौँ हामीले कुरा, गरी टोपल्छौँ, गर्या गर्या जस्तो गर्छौँ। अनि गरी टोपल्दाखेरि के हुन्छ, हामीले कहिल्यै कामबाट आनन्द लिन सक्दैनौँ, किनकि गरी टोपलेको कामबाट कसरी आनन्द आउँछ। त्यसकारण कामलाई नै पूजा बनाउनु, कर्मलाई नै पूजा बनाउनु। जसरी हामी भगवानको पूजा गर्छौँ नि, कर्मको पूजा गर्नु क्या, कर्मको भनेको मतलब मैले जे व्यवसाय गरिरहेको छु त्यसलाई पूजा ठान्नु, त्यो भगवानको आराधना प्रार्थना ठान्नु, उपासना ठान्नु, अनि मात्रै मलाई आनन्द आउँछ। अनि आनन्द आइसकेपछि कामै गरिएको छु मैले, आनन्द पनि आयो अनि बोनसमा पैसा पनि आयो, फफ्री पैसा त आउँछ आउँछ, पैसा नआउने त कामै हुँदैन। तर हामीले उल्टो खोपडीवालाहरू हामी गऱ्यौँ के त, आनन्द खोज्दैनौँ हामीहरू। हामी के खोज्छौँ? काममा पैसा खोज्छौँ। कति पैसा आउँछ? सिधै। मलाई यो काम गर्दा कति आनन्द आउँछ भनेर प्रश्न गर्नु पर्ने ठाउँमा कति पैसा आउँछ भने पैसा जति आएर के गर्ने? तपाईँ काममा सुखी हुनु भएन भने त्यसैबाट तपाईँ दुःख आयो भने त्यही दुःख गएर पछि रोग बन्छ। त्यसकारण कर्म कुनै पनि मूल्यमा कुनै पनि हालातमा गर्नै पर्छ नमरेसम्म। तर कर्म या त मलाई आनन्द दिने कर्म खोज्नु पर्यो, या त मैले गरेको कर्ममा आनन्द आउने गरी कर्म गर्नु पर्यो। के अरे दुईवटा कुरा छन् यहाँ। या त मलाई आनन्द आउने कर्म हुन्छ, जस्तै कि डान्सरलाई डान्स गर्न आनन्द आउँछ हो, गायन गाउँदा आनन्द आउँछ हो, त कर्म हो नि त्यो पनि। गाएर पनि पैसा आउँछ, नाचेर पनि पैसा आउँछ, एक्टिङ गर्ने मान्छेलाई एक्टिङ गरेर पैसा आउँछ। पैसा आउने ठाउँ मेरो के त? आनन्दबाट आउनु पर्यो। तर मेरो पैसा आनन्दबाट होइन, दुःखबाट आइरहेको छ। ए मन नपरी नपरी अफिस गइरहेको छु, मन नपरी नपरी पसल बसिरहेको छ, के गर्ने, पापी पेटका सवाल है, पेट पाल्नै पर्यो भन्छ। ले, पेट पाल्नकै कारणले काम गर्यो भने पेट मात्रै ठुलो हुन्छ, किनकि जे पाल्यो त्यो ठुलो हुन्छ। पेट ठुलो भएपछि दिमाग सानो हुँदै जान्छ, फेरि यत्रो भुँडी, पेटै पाल्ने। अनि यो पनि याद राख्नुहोस्, पेटको कुरा गर्दा अहिले संसारको सबभन्दा बढी मान्छे मार्ने रोग भनेको मुटुको रोग, नम्बर 1 किलर। त्यो मुटुको रोग भनेको मुटुमा गएर फ्याट जम्नु हो, क्याल्सियम जम्नु हो, विभिन्न तत्त्व गएर जम्छन् जसलाई प्ल्याक भनिन्छ। अनि त्यो फ्याट कहाँबाट सुरु हुन्छ? पेटबाट सुरु हुन्छ। Point to be noted. यो तपाईँको पेटलाई मेरो पेट लाग्यो भनेर दङ्ग नपर्नुहोस्, यसले तपाईँको मुटु खाइदिन्छ। के खाइदिन्छ? मुटु। मान्छे कुरा गर्दा गर्दै चाहिँ डङ डङ लडेर मरिरहेका छन् हार्ट एट्याक भएर। विचार गर्नुहोस् है ध्यानपूर्वक। यो जुन पेट लागेको छ नि, यसै गरी पेट छामेर हेर्नुहोस्, छातीभन्दा बाहिर आयो भने खतरा भयो। पेट छातीभन्दा बाहिर आउनु हुँदैन। अनि यो अगाडिको पेट पनि कतिको अगाडि लाग्दैन पेट, फेरि यता साइडमा, मेरो त पेटै छैन भन्छ, यता यत्रो पोको हुन्छ। यो अझै खतरा हुन्छ। यो पनि बोसो हो, यो पनि बोसो हो। अनि यो बोसो बिस्तार बिस्तारै शरीरको विभिन्न ठाउँमा गएर जम्छन् बिस्तारै, किनकि स्टक आइसक्यो नि। यही तपाईँको मुटुको रोगको कारण बन्न सक्छ, यही तपाईँको पक्षाघातको कारण बन्न सक्छ, यो सबै रोगको कारण बन्छ। त्यसकारण पेटलाई सम्हाल्नुहोस्। सम्हाल्नुको ठाउँमा पालेर बसेका छौँ, खालि पेटको लागि काम गर्छौँ नि, पेट त बढ्यो, त्यो काल हुन्छ हाम्रो लागि। अब फेरि पनि बुझ्नुपर्ने कुरा, यो रोग लाग्नु शारीरिक रूपमा, मानसिक रूपमा, त्यसको पछाडि एउटा कारण हुन्छ दुःख हो। त्यो दुःख कहाँबाट आइरहेको छ, त्यो दुःखको स्रोत के हो त भन्नाले त्यहाँ मेरो इच्छा छ। मैले भनिहालेँ तपाईँलाई, इच्छा, चाहना, जो डिजायर, डी माने मैले डिजायर भन्दैछु, यसले मान्छेलाई बर्बाद पारिरहेको हुन्छ, तर कर्मले मान्छेलाई फेरि महान बनाइरहेको हुन्छ। त्यसकारण तपाईँको एउटा प्रश्न के हुन्छ, होइन सर, इच्छै गरेन, डिजायरै गरेन भने उन्नति कसरी गर्ने? डिजायरले उन्नति हुने हो भने हामी जम्मै अरबपति बन्नु पर्ने अहिलेसम्ममा। इच्छा त छ नि अरबपति बन्ने, कसलाई हुँदैन, पैसा कमाउने इच्छा छैन, तर खोइ त पैसा, राइट? राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने इच्छा कसलाई नहोला? इच्छाले हुने हो र? इच्छाले होइन, महानता कर्मले हुन्छ। केले हुन्छ? कर्म, एक्सनले। यो कुरा याद राख्नुहोस्। हाम्रो भ्रम के छ त भन्नाले मैले इच्छा गरेपछि जे पनि हुन्छ, इच्छा गरेर हुने होइन, मैले कर्म गर्नुपर्छ र त्यो कर्मको परिणाम नै मेरो सफलता हुनुपर्छ। अब कर्म मैले त्यसरी मरिमेटेर कर्म गर्नलाई जसले मलाई चाहिँ महान बनायोस्, मलाई अरबपति बनायोस्, पैसा कमाउने हो भने खरबपति बनाइदियोस्, पैसा कमाउने हो भने, राजनीतिमा हो भने मलाई राष्ट्रपति बनाइदियोस् या प्रधानमन्त्री बनाइदियोस्, कलाकारिताको क्षेत्रमा हो भने कलाको शिखरमा सेलिब्रिटी मलाई बनाइदियोस्, त्यसरी कर्म गर्नु पर्यो होइन? कर्म गर्नु पर्यो क्या। अनि त्यसरी मरिमेटेर भन्दा मलाई शाहरुख खानको याद आयो त्यो डायलग उनको, यदि तिमी सफल हुनु छ भने मलाई हेरेर ईर्ष्या नगर्नु पुन्टी, मलाई हेरेर ईर्ष्या नगर्नु, यदि तिमीलाई सफल हुनु छ भने पहिलो काम अरूले के भन्ला होइन कि अरूले गाली दिन्छ, आलोचना गर्छ, उडाउँछ, बेइज्जत गर्छ तेरो, त्यसको लागि पहिल्यै दिल खोलेर राख्नु। अरूले मलाई मान दियोस्, सम्मान दियोस्, अरूले मलाई सलाम गरोस् भन्ने चाहना छ भने तिमी सफल हुनै सक्दैनौ। पहिल्यै दिल खोलेर राख्नु के को लागि? इज्जतको लागि होइन, बेइज्जतीको लागि। मलाई त बेइज्जत गर्छन् गर्छन् मान्छेले, हो, मलाई पीडा दिन्छन् दिन्छन् मान्छेले। त्यसकारण मिठो खाने बिर्सनु, मजाले सुत्ने बिर्सनु, हो, केही पनि पाउँदैन यस्तो कुरा। यदि तिमी अपमानको लागि तयार छौ, भोकको लागि तयार छौ, अनिद्राको लागि तयार छौ, थकानको लागि तयार छौ भने मात्रै म जहाँ पुगेँ त्यसरी तिमी पनि पुग्न सक्छौ। अब यसरी सफल हुनको लागि शाहरुख खान जस्ता मान्छेहरूबाट हामीले के प्रेरणा लिनुपर्छ भने सङ्घर्षको पिरियडमा, सङ्घर्ष भनेको पनि कर्मै हो, त्यो कर्म गरिरहँदा चारैतिरबाट आक्रमण हुन्छ, गाह्रो हुन्छ, सफल नपुगेसम्म। जसरी हामी डाँडा चढ्दाखेरि डाँडाको टुप्पोमा नपुगेसम्म त सङ्घर्षै सङ्घर्ष भने स्याहाँ बाबु समाते मेरो हात समाते गरेर जानुपर्ने हुन्छ नि। स्याहाँ स्याहाँ र फ्या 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 र स्याहाँ स्याहाँ गर्दै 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 जब टुप्पोमा पुगिन्छ अनि शीतल हावामा डङरङ्ग पल्टन सकिन्छ। कहाँ? टुप्पोमा। टुप्पोमा नपुगेसम्म त गाह्रै हुन्छ। जीवनमा पनि त्यही हो। अब गाह्रोको दुई तरिका छ फेरि, एउटा शरीरलाई गाह्रो हुनु, अर्को मनलाई गाह्रो हुनु। शरीरलाई गाह्रो हुनुलाई स्वीकार गर, शरीरलाई गाह्रो हुनुलाई स्वीकार गर, तर मनलाई गाह्रो भयो भने तिमी पतन हुन्छौ, बर्बाद हुन्छौ। मनलाई गाह्रो हुनु हुँदैन। त्यसकारण शाहरुख खान जस्ता मान्छेबाट हामीले सिक्न सक्ने कुरा के त, प्रेरणा लिन सक्ने कुरा के त भने उनीहरूको शरीरलाई त मरेतुल्य गाह्रो हुन्छ सुटिङ गर्दा, अभ्यास गर्दा, तर मनलाई सजिलो पारिरहेको हुन्छ उनीहरूले। किन, कसरी भन्नाले काम के गरिरहेको छ, जुन काममा मजा लाग्छ, आनन्द आउने काम, किनकि उनीहरूको काम एक्टिङ हो। त्यसैले कर्म रोज्दाखेरि मलाई आनन्द आउने कर्म मैले रोज्न सकेँ भने मात्रै पैसा आउने होइन, मजा आउने, पैसा त त्यसपछि अटोमेटिकली आउँछ। अर्को शब्दमा हामी पैसाको पछि लाग्नु हुँदैन। लाग्यो भने के हुन्छ? दुखी हुन्छ, रोगी हुन्छ, पीडित हुन्छ। अनि पैसा चाहिँदैन त? चाहिन्छ। कहाँबाट आउँछ त? पैसो तपाईँको पछि लाग्नुपर्छ। अहिले हामी के भयो, हामी पैसाको पछि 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 लागिरहेका छौँ। अनि पैसा नपाउँदा पनि दुःख, पाउँदा पनि सुख पाएन। लाग्नुपर्ने के त? पैसो मेरो पछाडि लाग्नुपर्ने। कसरी लाग्छ सर यो पैसा मेरो पछाडि? त्यो त ठिकै हो, कुरा त रमाइलै छ, तर लाग्छ कसरी? कसरी लाग्छ भने तपाईँले कर्ममा रमाउन थाल्नुभयो भने लाग्छ। तपाईँले जे गर्नुभयो त्यसमा रमाएर गर्न सक्नु पर्यो। Do what you love or love what you do. यहाँनिर मेहाई चिक्सन एकजना महान मनोवेत्ता, उनले फ्लोको बारेमा कुरा गरेका छन्। त्यो अलिकति जोडौँ। ब्रेनको एउटा स्टेट हुन्छ जहाँ तपाईँले जे काम गरिरहेको छ त्यो काममा फ्लो बगिरहेको हुन्छ, आनन्द, अरूतिर ध्यानै नगइकन ए मजा लागिरहेको एउटा अवस्था हुन्छ, त्यसलाई फ्लो भनिन्छ। The flow. के भनिन्छ रे? The flow. यानि हाम्रो मस्तिष्कको एउटा अवस्था हुन्छ जहाँ हामी बहुत मजाले डुबिरहेका हुन्छौँ, जे गरे पनि जुन काम गरिरहेका छौँ त्यसमा डुबिरहेका हुन्छौँ, त्यो अवस्थालाई the flow भनिन्छ। अब यसको उल्टो त हामी सबैलाई थाहा छ, जे गरे पनि छटपट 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 छटपट, एक ठाउँमा बस्नै नसक्ने, एउटा काम गर्नै नसक्ने, फोकसै गर्न नसक्ने, मन चञ्चल चञ्चल छ, यो त सबैले भोगेको हो। यसले हामीलाई दुखी पनि बनाउँछ, रोगी पनि बनाउँछ, असफल पनि बनाउँछ। अनि सफल बनाउने चिज, महान बनाउने चिज के त? The flow. हो, त्यो फ्लोको लागि हामीले जे काम गरिरहेका छौँ त्यो काममा हामी, जस्तै उदाहरणको लागि तपाईँले घरमा खानै पकाइरहेको मैले उदाहरण दिएँ। खाना पकाउनु भनेको त पैसा आउने कुरा भएन, सामान्यतया पकाइन्छ, तर दिनदिनै त्यही काम गरिरहँदा त्यसमा रमाउँदैन। रमाउनुको लागि तपाईँले त्यो खाना नयाँ किसिमबाट पकाउनुपर्छ। ल आज भने जापानिज खाना पकाउँछ मेरो घरमा भनेर, अब अहिले त अनलाइन हेरेर पकाउनु मिल्यो। अनि त्यो अनुसार चाहिँ सामान किन्न जाँदाखेरि अलि रमाइलो एक्साइटेड हुन्छ नि, आहा जापानिज खाना पाक्छ मेरो घरमा, जापानिज पाक्छ, म पकाउँछु जापानिज, त्यो रमाइलो हुन्छ तपाईँलाई खाना पकाउँदा। अहिले बिहान दाल भात, बेलुका भात दाल पकाउँदा रमाइलो हुँदैन, क्या बोर हुन्छ। अनि त्यसकारण हामी चाहिँ यता खाना पकाइरहेको हुन्छ, उता मोबाइल चलाइरहेको हुन्छ, किन रमाइलै छैन खाना पकाउनुमा, ध्यानै छैन त्यहाँ। किन भन्छ खाना पकाएर मोबाइल हेर्नु त ठिक ठिकै कुरा, स्वास्नी हुन्छ, लोग्ने हुन्छ, छोराछोरी हुन्छ, एक एकले चाहिँ मोबाइल समातेर बसेको छ। मोबाइलैसँग बिहे गरे हुन्थ्यो नि, मोबाइल नै समातेर बस्ने हो भने। श्रीमती छ भने, श्रीमान छ भने टाइम दिनु पर्दैन उनीहरूलाई, दिँदैन। दुईजना दुईतिर चाहिँ यसरी बसेर, ऊ यतातिर ऊ यतातिर, अनि बिहे किन गरे हामी? टाइम दिनु पर्दैन। किन त्यस्तो भएको भन्नाले एकले अर्कोमा मजा आउनु छोड्यो क्या। पुरानो माल जस्तै प्रयोगमा ल्याइँदैन पुरानो माल, छत्रो झुम्रो जस्तै। स्वास्नी पनि त्यस्तै पुरानो माल, लोग्ने पनि पुरानो माल, मोबाइल चाहिँ नयाँ नयाँ, त्यहाँ आउने प्रोग्राम नयाँ नयाँ, है। हामीलाई चाहिँ सम्बन्धभन्दा मिडिया प्यारो भयो कि किन भएको थियो? त्यो हुनु नहुनु पर्ने तर भयो, किनकि सम्बन्धमा मजा आउन सकेन, सम्बन्धमा स्वादै छैन।
अब स्वाद लाग्ने गरी सम्बन्ध बनाएकै होइन। Can you imagine it? त्यसपछि अनि मान्छे भट्किन थाल्छ। त्यसकारण do what you love, love what you do. तपाईँले गरेको कुरामा तपाईँ सललल बग्नुको लागि नयाँ किसिमबाट, नयाँ तरिकाबाट गर्न सिक्नुपर्छ। हरेक पुरानै तरिकाबाट पुरानै कुरा दोहोऱ्याउँदा बोर हुन्छ दिमाग। अब म कुरोको चुरोतिर आउँछु। डेन्जर हाम्रो फर्मुला छ। के फर्मुला? डेन्जर। लाइफको लागि डेन्जरमा एक एकवटा अक्षर छन् नि, ती सबै अक्षरको एक एक दिनमा व्याख्या गरौँला। आज हामी डीमा छौँ। कहाँ छौँ? डीमा। डी माने डिजायर भन्ने बुझ्नुहोस्। त्यसकारण म पीडित हुनुको कारण, म दुखी हुनुको कारण के हो? डिजायर। मान्छे मर्ला भनेर बहुत डराउँछ नि। मर्ला भनेर किन डराउँछ थाहा छ? किनकि उसलाई चाहिँ मर्ने इच्छा छैन, उसलाई बाँच्ने इच्छा छ। त्यो बाँच्ने इच्छाको कारणले मृत्यु भयावह भयो। यदि बाँच्ने इच्छै छैन भने मृत्यु भयावह हुन्छ। जस्तै आत्महत्या गर्ने मान्छेहरू डराउँछ मर्नु भनेर, ऊ नमर्ला भनेर डराउँछ। आत्महत्या त गरौँला, फेरि मरेन भने बेइज्जत हुन्छ। याद राख्नुहोस् यो कुरा, आत्महत्या गर्न गएका मान्छेहरू नमर्ला भनेर डराउँछ, मर्ला भनेर डराउँदैन। हामी उल्टो छौँ, मर्ला भनेर डराइरहेको छौँ। एउटा सानो रोग लागे पनि फेसबुकमा लेखिहाल्छौँ नि हामीहरू, ल म मर्ने पो हो कि क्या हो भनेर। यत्रो दिन ज्वरो आयो, अब जाने पो हो कि प्रिय कि। यसरी हामी पीडित किन भएको भन्नाले, हामीलाई मर्ला भन्ने हाम्रो डर चाहिँ किन आयो त भन्नाले बाँच्ने डिजायरको कारण। त्यसकारण बाँच्नलाई डिजायर गर्ने नै होइन, बाँच्नलाई त कर्म गर्ने हो। कर्म गर्ने हो बाँच्नको लागि। एक्सन, ठिक खाना खानुहोस्, ठिक टाइममा सुत्नुहोस्, ठिक व्यायाम गर्नुहोस्। बाँच्नलाई त कर्म गर्ने हो, इच्छा गर्ने हो र इच्छाले बाँचिन्छ? बाँचिँदैन। इच्छाले केही पनि हुँदैन। तर हाम्रो भ्रम के छ? इच्छाले हुन्छ, इच्छाले होइन। तपाईँको जीवनमा मानसिक रूपमा शान्ति र बाहिर भौतिक रूपमा सम्पत्ति, यो दुई चिज भयो भने के चाहियो होला भन्नुहोस् त? बाहिर सम्पत्ति प्रशस्त, भित्र शान्ति प्रशस्त, यही त जिन्दगी हो। त्यसको लागि इच्छा होइन, इच्छाले तपाईँलाई रोगी बनाएको छ। त्यसको लागि के चाहिने? कर्म, एक्सन। जे एक्सन गरियो त्यसलाई चाहिँ प्रेमपूर्वक गर्नुहोस्, त्यसलाई गर्ने नयाँ तरिका सिक्नुहोस्, नयाँ किसिमबाट गर्नुहोस्, अनि त्यसले तपाईँलाई आनन्दित ल्याउँछ। अनि जुन कुरा तपाईँले प्रेमपूर्वक गर्नुहुन्छ, आनन्दपूर्वक गर्नुहुन्छ, त्यो कुरा राम्रो बन्दै जान्छ, त्यसको क्वालिटी बढ्छ। अनि क्वालिटी बढेपछि पैसा आउँछ। यदि तपाईँको पैसासँग सम्बन्धित कुरा हो भने तपाईँले घरमा महिलाहरूले बिहे गरेदेखि आफै नमरेसम्म खाना पकाएर जिन्दगी गुजारा गर्छन्। हेर्नुहोस् त, बिहे भएको त्यो एक दुई दिनदेखि नमरेसम्म खाना पकाइरहेको हुन्छ कति परिवारमा। तर त्यत्रो जिन्दगीभर खाना पकाएपछि त कमसेकम उनको खाना त 5 स्टार होटलको भन्दा राम्रो हुनुपर्ने होइन, जिन्दगीभरको अनुभव छ। कति पनि र मिठो पकाउँदैन, सुरुमा जसरी पकाउँछ मर्ने बेला पनि त्यस्तै पकाउँछ। के सिक्नुभयो तपाईँले? के सिक्नुभयो? गधाले किताबको भारी बोके जस्तै, जति बोके पनि उसलाई ज्ञान आउने होइन। किताबको भारी गधाले बोक्दैमा ज्ञान त आउँदैन। हामीले पनि घर काम यति गऱ्यौँ, नमरेसम्म गऱ्यौँ, न जस पाइयो, न पैसा पाइयो, न स्वाद पाइयो। ल हेर्नु त, बेइजती, जिन्दगीकै बेइजती। अलि ट्रेनिङ लिनुहोस् त कुकिङको। तपाईँ होटलमा काम गर्नुभयो, अहिले पैसै पैसा बनाउने तरिका छ, राम्ररी मिठो खाना पकाउने तपाईँ जान्नु भएको भए केही गर्नु पर्दैन। तपाईँले एउटा युट्युब खोल्नुहोस्, आज आलु कबाब गजबको पकाउने भनेर घरमा आफैले पकाउनुहोस्, एउटा भिडियो बनाउनु, टक्क हाल्नुहोस्, पैसा कोही कोही आउँछ। इमेजिन, तपाईँले केही जान्नु भएन क्या जिन्दगीभर। किन नजानेको भन्नाले गरी टोपल्नु भयो तपाईँ। बिचरा मान्छेहरू सबै कुरा गरी टोपेलेर बाँचिन्छ। गरी टोपल्ने कुराले न आनन्द आउँछ न पैसा आउँछ। गरी टोपल्ने नै होइन, त्यसलाई गर्ने हो, प्रेमपूर्वक गर्ने हो, मरेर गर्ने हो। अनि बल्ल गएर त्यो क्यास बन्छ। त्यो क्यास बनाउनलाई हाम्रो युगमा सबभन्दा सजिलो छ। मैले भने नि, तपाईँले केही गर्नु पर्दैन। यो यहाँ चाहिँ एउटा प्लान्ट, रुखको पात छ, यसलाई कसरी स्याहार्ने भन्ने मात्रै तपाईँले राम्ररी ज्ञान पाएको भए यसलाई अहिले युट्युबमा राखिदियो भने त्यही हेरेर मान्छेले सिक्छन् र त्यसबाट पैसा आउँछ। पैसा नआउने चिजै छैन। तर हामी फस्यौँ, सिधै पैसा खोज्यौँ। खोज्नुपर्ने के त?
काम, कर्ममा प्रेम, त्यसपछि त पैसा आउने हो। यो प्राथमिकताले मात खाएको भनिन्छ कि प्रायोरिटी सेटिङले मात खाएको। प्राथमिकता भनेको के त भने, जसरी उदाहरण, हामी बाहिर जानलाई जुत्ता पनि लाउँछौँ, मोजा पनि लाउँछौँ। कुन पहिला लाउँछौँ हामीहरू? पहिला मोजा अनि जुत्ता। अब उल्टो गर्नुहोस् त, पहिला जुत्ता लाउनुहोस् अनि मोजा लाउनु, अब बाहिर गएर आउनुहोस्, अब के हुन्छ? मोजा चट, राइट, मोजा गयो। हो, यहाँ त मोजा मात्रै गयो, यहाँ त जिन्दगी गइरहेछ। किनकि हामीले पनि के गर्यौँ? उल्टो गऱ्यौँ। काम त गऱ्यौँ तर उल्टो गऱ्यौँ। उल्टो भनेको के भयो त भने, हामीले खोज्नुपर्ने कर्ममा आनन्द पहिला, त्यो कर्ममा आनन्द आइसकेपछि पैसा त्यतिकै आउँथ्यो। तर हामीले डाइरेक्ट पैसा खोज्यौँ, काम गरी टोपल्यौँ। जन्मेदेखि नमरिएसम्म गरेको काम पनि हामीलाई गतिलो गर्नै आउँदैन। मैले खाना पकाउने उदाहरण दिएँ नि, नमरिएसम्म खाना पकाउँछ, एउटा गतिलो पकाउँदैन। दाल भात, भात दाल बाहेक केही पकाउनै आउँदैन। आएको भएको बाल दालै पनि अद्भुतसँग पकाउन मिल्छ, त्यसको पनि थरी थरी तरिकाहरू हुन्छन्। त्यो सबै सिक्नु भएको भए आज कोही पनि मान्छे गरिब हुँदैन थियो। सो डेन्जरमा डी माने के रे? डिजायर। हाम्रो डिजायर पैसो भइदियो, हाम्रो डिजायर उसले यस्तो गरेन, उस्तो यसले गरेन आग्रह भइदियो, यो उसले यस्तो गर्नुपर्छ, उसले यस्तै गर्नु हुँदैन भन्ने आग्रह भइदियो। यो सबैलाई छोडेर खुरु खुरु काममा लागेको भए के हुन्थ्यो? के हुन्थ्यो? काम सिकिन्थ्यो, आनन्द आउँथ्यो, अनि त्यसपछि पैसा आउँथ्यो, अनि त्यसपछि जिन्दगी भित्रबाट आनन्द, बाहिरबाट पैसा। चाहियो के अब भन्नुहोस् त? तपाईँलाई त्यही चाहिएको होइन? भित्र आनन्द आउनु पर्यो, अनि बाहिर के आउनु पर्यो? पैसा आउनु पर्यो। हो, अब यहाँ कस्तो भयो? आनन्द पनि छैन, पैसा पनि छैन। प्राय मान्छेको कतिको पैसा त छ, आनन्द छैन। त्यसकारण गल्ती फेरि नदोहोर्याउँ। जब जागे तब सबेरा। डिजायरबाट बच्नुहोस्, कर्ममा डुब्नुहोस्। जय होस्।